गत फागुन 19 गते सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहाल नेतृत्वको टोलीले राजविराज 9 मलेठमा जुन अवैध गाँजा, प्रतिबन्धित गाँजा बरामद गरेको थियो, त्यो प्रकरणमा अनुसन्धान कहाँ भइरहेको छ भनेर जिल्ला प्रहरी कार्यालय सप्तरीले आज पत्रकार सम्मेलन गरेर यसरी ब्रिफिङ गरेका छन्।
मिति 2081 11 महिना 19 गते बिहान अन्दाजी 10 बजेको समयमा जिल्ला सप्तरी राजविराज नगरपालिका वडा नम्बर 9 मलेठ स्थित राजनारायण शाहको जग्गामा कम्पाउन्ड सहितको गोदाम घरमा गोप्य सूचनाको आधारमा सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी भोला दाहाल ज्यूको नेतृत्वमा सुरक्षाकर्मीहरूको संयुक्त टोलीले खानतलासी गर्दा प्लास्टिकको बोरामा प्याक गरी राखेको अवस्थामा अवैध लागु औषध गाँजा जस्तो देखिने पदार्थ 80 बोरा फेला परेकोमा तौल गर्ने डिजिटल तराजुमा एक एक गरी तौल गर्दा प्लास्टिक र बोराहरू सहितको लागु औषध गाँजा जस्तो देखिने पदार्थको जम्मा तौल 2451.5 किलोग्राम 2451 किलो 500 ग्राम रहेको र प्लास्टिक र बोरा बाहेकको लागु औषध गाँजा जस्तो देखिने पदार्थको जम्मा तौल 2419.5 किलोग्राम बरामद गरी यस कार्यालयमा ल्याइएकोमा उक्त गोदाम घरमा बस्दै आएका देश भारत बिहार राज्य जिल्ला मधुबनी ग्राम पञ्चायत कुकुरदौरा वडा नम्बर 10 छातापुर टोल बस्ने वर्ष 66 को रामनारायण यादवलाई मिति 2081 साल 11 महिना 21 गते दिउँसो अन्दाजी 1600 बजेको समयमा सोही गोदाम घर अगाडि फेला पारी निजलाई जरुरी पक्राउ पुर्जी दिई पक्राउ गरी सम्मानित सप्तरी जिल्ला अदालत राजविराजबाट 5 दिनको म्याद लिई अनुसन्धान कार्य सुरु गरिएको। हस्, धन्यवाद।
रामनारायण यादव जो।
हजुर,
अनि यो चाहिँ गाँजा तस्करको नाउँ पनि त्यति बेला आएको थियो, रोशन यादव भन्ने हो, त्यो के हो अलि स्पष्ट गरिदिनुहोस् न।
अरे यो गाँजा
अब यसमा चाहिँ रोशन यादवको हो भन्ने छ। अब रोशन यादवको नाम पनि रोशन यादव नभएर अन्यै हो, रोशन यादव नभएर टाइटल चाहिँ रोशन यादव, बाँकी चाहिँ उहाँको आफ्नो के भन्छ आधिकारिक डकुमेन्टमा चाहिँ अर्कै नाम छ भन्ने आएको छ। अब यो चाहिँ हामी अनुसन्धानबाट खुलाएपछि अनि त्यसपछि हामी यहाँहरूलाई सेयर गर्छौँ।
त्यो दिन चाहिँ गाँजा मात्रै होइन, अरू सामानहरू पनि बरामद थियो। के के थियो त्यो?
हजुर, त्यस दिन अन्य जस्तै त्यसमा बरामद भएकोमा स्याउ बरामद भएको थियो ट्रकमा, त्यसपछि यो के अरे कपडाहरू बरामद भएको थियो, स्याउ कपडा, त्यसपछि यो हार्डवेयरका सामानहरू, धाराका टुटीहरू लगायतका सामग्रीहरू बरामद भएको थियो। ती सामग्रीहरू चाहिँ हामीले बरामद गरेर आवश्यक कारबाहीको लागि भन्सार कार्यालय राजविराजमा पठाएका छौँ।
लगभग यो सामानहरू जुन बरामद गर्नुभयो त्यो कति मूल्य बराबरको अन्दाजी चाहिँ सामानहरू हो?
यसको यो हामीले भन्सार पठाएको चाहिँ 32,17,000 बराबरको सामग्री र 60 लाख बराबरको सवारी साधन, 60 लाख बराबरको सवारी साधन र 32 लाख बराबरको चाहिँ अन्य सामग्री गरेर जम्मा 92 लाख को सामग्री भन्सार बुझायौँ। अब बाँकी रहेको यो जुन अवैध गाँजा छ, अब यो अवैध गाँजाको बजार मूल्य कति हो भन्ने कुरा चाहिँ यो चाहिँ क्यालकुलेसनै गर्नुपर्छ।
अनि यो गाँजा तस्करीमा चाहिँ
अनि जग्गा धनीसँग यो सोधपुछ गर्नुभयो सर?
जग्गा धनीको विवरण हामीले हिजो प्राप्त गरेका छौँ। हिजो जग्गा धनीको विवरण प्राप्त गरिसके पछाडि मात्रै हामीले यो प्रेस मिट गरेको हो। अब हामी जग्गा धनीलाई बोलाएर, जो राजनारायण शाहको जग्गा देखिएको छ, अब उहाँलाई बोलाएर हामी बाँकी थप अनुसन्धान हामी अगाडि बढाउँछौँ।
यसमा पत्रकारको संलग्नता भनेर कुरा आइरहेको छ, संसदमा पनि हिजो भन्यो मान्यज्यूले, के भन्नुभयो?
पत्रकारको संलग्नता छ र त्यो त स्पष्ट गरिदिनु पर्यो संसदमा पत्रकारै हो।
अब यसमा बाहिर अन्य मिडियाहरूमा आउँदाखेरि पत्रकारको भन्ने हिसाबमा जुन आएको छ त्यो देखिएको छैन। राजनारायण शाहको जग्गा भनेर आधिकारिक डकुमेन्टबाट देखिएको छ, बाँकी कुराहरू चाहिँ अनुसन्धानबाट खुल्दै आउँछ।
अनि यो अनुसन्धानबाट पत्रकार देखिएन भनेपछि अब यो पत्रकारको नाम भन्ने मान्छे फटाहा होइन त?
अब यो कुरो सम्बन्धित निकायमा उजुरी परेको छ भन्ने सुनेको छु मैले, बाँकी सम्बन्धित निकायले छानबिन गरेर वास्तविक कुरा बाहिर ल्याउला।
प्रारम्भिक अनुसन्धानमा यहाँहरूकै धारणा आइरहँदा स्पटबाटै राजेश कुमार यादव भनिने रोशनले गोदाम गरेर बसेको बहालमा त्यहाँ त्यो सन्दर्भमा टोटलै खोज अनुसन्धान मात्रै भइरहेछ या केही फेरि पनि अपडेट आयो?
अब जुन रोशन यादव भन्नेको जुन राजेश यहाँले अहिले भन्नुभयो होइन, अघि मैले भनेको थिएँ रोशन यादवको चाहिँ टाइटल नाम रोशन, बाँकी चाहिँ आधिकारिक डकुमेन्टमा अरू नाम छ भन्ने कुरा सुन्नमा आएको छ। अब यो कुराको लागि चाहिँ हामीले सम्बन्धित कार्यालयहरूबाट भेरिफाई गर्न हामीले पत्रचारहरू गरेका छौँ। त्यो पत्रचार गरिसकेपछि सम्भवतः आजसम्म निज व्यक्तिको आधिकारिक नामहरू पनि आउला।
त्यो दिन नै त्यस सन्दर्भमा चाहिँ पटक पटक प्रशासन प्रमुखसँग अनि हजुरको निकायसँग पनि ती व्यक्तिसँग प्रत्यक्ष गोदाम गर्ने व्यक्तिसँग प्रत्यक्ष टेलिफोन बारम्बार भएको कुराहरू पनि हामीलाई प्रारम्भिक मिडियामै तपाईँहरू दिनुभएको हो। अनि किन यति त्यसको त कल ट्र्याक गरेर पनि समात्न सक्नुहुन्थ्यो, अनि यति दिन बितिसक्दा बारम्बार फोन भएका व्यक्तिलाई जिल्लामै भइरहँदा पनि समात्नु भएन नि त,
हामीले जतिखेर थाहा पायौँ, जहाँ थाहा पायौँ, थाहा पाइसके पछाडि हामीले सम्बन्धित व्यक्तिको घर ठेगानामा गएर प्रहरी पठाएको छौँ।
कहाँ फुतलो भयो यहाँ?
प्रहरी पठाइ जहाँ जुन बेलामा हाम्रो प्रहरी पठाइएको छ त्यो बेलामा चाहिँ निजको घर ताला लगाएको अवस्थामा छ। अहिले पनि हामीले निजको घरमा थप एउटा ताला हाम्रो प्रहरीको तर्फबाट अर्को एउटा ताला बाहिरबाट लागेर के अरे ताला लगाएर हामीले सिल गरेर राखेका छौँ अहिले पनि।
भनेपछि राकेश कुमार यादव रोशन उर्फ रोशनलाई तपाईँहरू तीव्र खोजी गरिरहनु।
हजुर हजुर, किनभने हामीले निजको घर ठेगानामा पनि गएका छौँ, खोज तलास गरिरहेका छौँ।
यो गाँजा तस्करीमा रामनारायणजीको संलग्नता छ।
त्यो त अहिले यहाँ भन्न सकिँदैन हजुर, अनुसन्धान गरिसकेपछि अनुसन्धान।
उक्त गोदामबाट सेनेटरी प्याड पनि उपलब्ध भयो। त्यो सेनेटरी प्याड कसको, कहाँबाट आयो, के हो?
अब त्यो सेनिटरी प्याड जुन त्यहाँभित्र भेटिएको छ त्यो सेनिटरी प्याड पनि हामीले ल्याएर अहिले यहाँ राखेको छौँ, स्टोर गरेर राखेको छौँ। बाँकी अब यो सेनिटरी प्याड कहाँबाट आयो, के हो, यसको चाहिँ प्रहरीले अनुसन्धान गर्नुपर्ने हो कि होइन, यी सबै कुराहरूको बारेमा हामी विस्तृत अनुसन्धानपछि भन्छौँ। तर त्यो सेनिटरी प्याड हामीले अहिले त्यो सेनिटरी प्याड ल्याएर हामीले जिल्ला प्रहरी कार्यालयमा सुरक्षित राखेका छौँ, जुन गोदाम घरभित्रै थियो।
त्यो सेनेटरी प्याड चाहिँ नेपाल सरकारको हो सर?
त्यो नेपाल सरकारकै हो?
त्यो त अनुसन्धानपछि मात्रै भन्न सकिन्छ, किनभने यसलाई हामीले बरामद गरेर हिजो मात्रै ल्याएको छौँ होइन।
किन त्यहाँ लेखेको छ?
अब यो नेपाल सरकारको हो कि कुनै व्यक्तिको हो कि के प्रयोजनको लागि ल्याइएको थियो, किन त्यहाँ राखियो, त्यसको एक्सपायरी डेट के छ होइन, त्यो युज गर्न मिल्ने हो कि होइन होइन। अनि यो चाहिँ यो एक्सपायरी डेट भनौँ न, यो सेनिटरी प्याड बजारमा बिक्री वितरणमा गयो कि गएन, गयो भने यसको एक्सपायरी डेट के थियो, यी सबै कुराहरू चाहिँ अनुसन्धानपछि मात्रै खुलाउन सकिन्छ।
अनि उहाँ रामनारायणजी चाहिँ रोशनजीको सम्बन्धको मान्छे हो भन्ने कुरा आइरहेको छ सर, हो?
ननिया ससुर छ ओकर।
ननिया ससुर
ओकर कन्या कि नाना छियै?
उहाँको अहिलेसम्म प्रारम्भिक बुझ्दाखेरि उहाँको छोरीको छोरी जो अहिले प्रतिवादी हुनुहुन्छ, उहाँको छोरीको छोरी चाहिँ नातिनी, उहाँको नातिनी ज्वाइँ चाहिँ रोशन यादव।
त्यो रामनारायणजीको त्यहाँ एसपी साहब, त्यो रामनारायणजीको त्यहाँ के भूमिका थियो गोदाममा, त्यो स्पष्ट गरिदिनु न।
उहाँ चाहिँ त्यहाँ चौकीदारीको रूपमा भनेको त्यो गोदाम रुङ्ने रेखदेख गर्ने प्रयोजनको लागि उहाँ बस्नु भएको भन्ने हालसम्म बुझिएको छ।
उहाँ 3-4 जना अझै नियन्त्रणमा लिनुभएको थियो सर, उहाँहरूको के?
उहाँ जुन एकजना चाहिँ हामीले भन्सार कार्यालय पठायौँ, जो ट्रक चालक हुनुहुन्थ्यो उहाँलाई हामीले भन्सार कार्यालय पठायौँ, र अरू दुईजना जो मान्छे चाहिँ त्यो सामान ट्रकमा त्यो स्याउलाई एउटा ट्रकबाट अर्को ट्रकमा स्याउ सार्ने काम गरिरहनु भएको थियो, उहाँहरू चाहिँ दिनको 400 रुपियाँ पैसा दिएर लेबरको रूपमा काम गरेको भन्ने बुझिएकोले गर्दा हामीले उहाँहरूलाई चाहिँ अनुसन्धानको प्रक्रियामा ल्याएको छैनौँ र केही कुरा बुझ्यौँ, बुझिसकेपछि उहाँहरूलाई हामीले चाहिँ छोडेका छौँ।